आजको यो भिडियो चाहिँ म आइफोन युजरहरूको लागि बनाउँदैछु है त। प्राय धेरै आइफोन युजरहरूले टिकटकतिर, युट्युबतिर कमेन्ट बक्समा सोधिरहनु भएको छ कि आइफोनमा नेपाली टाइपिङ सेटअप कसरी गर्ने, आइफोनमा हाम्रो नेपाली किबोर्ड सेटअप गर्नु मिल्छ कि मिल्दैन, यदि मिल्छ भने कसरी मिल्छ, आइफोनमा जीबोर्ड कसरी सेटअप गर्ने, आइफोनमा एन्ड्रोइडमा जस्तो बोलेर अटोमेटिक टाइपिङ हुन्छ कि हुँदैन, धेरैले धेरै खालको क्वेसन गरेको कारणले गर्दा सबैको कमेन्टहरूलाई समेटेर मैले यो भिडियो बनाउँदैछु। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई हैन जीबोर्ड पनि अनि हाम्रो नेपाली किबोर्ड पनि, यो दुईवटा किबोर्ड सेटिङ म दुईटै तपाईहरुलाई गरेर देखाउने छु हैन। तपाईहरुलाई कुन ठिक लाग्छ, जीबोर्ड ठिक लाग्छ कि हाम्रो नेपाली किबोर्ड ठिक लाग्छ, तपाईहरुलाई जुन ठिक लाग्छ त्यही युज गर्न सक्नुहुन्छ। म दुईटैको बारेमा हैन दुईटै डाउनलोड गरेर दुईटैको बारेमा डिटेलमा तपाईहरुलाई एकदम क्लियर बुझ्ने तरिकाले स्क्रिन सेयर गरेर देखाइदिन्छु। तपाईहरुलाई जुन युजफुल लाग्छ त्यही युज गर्न सक्नुहुन्छ है त। अनि च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ, भर्खरै मेरो युट्युब च्यानल भिजिट गर्नुभएको छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनमा अलमा क्लिक गरेर राख्नुहोला, ताकि यस्तै यस्तै एकदमै काम लाग्ने खालको भिडियोहरू म अरू पनि थुप्रै बनाउँदै जानेछु अनि त्यसको नोटिफिकेसन तपाईहरुलाई आउनेछ है त। लाउनुहोस्, अहिलेको लागि ढिलो नगरी म तपाईहरुलाई स्क्रिनमा लिएर जान्छु। ल, आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई जीबोर्ड अनि हाम्रो नेपाली किबोर्ड दुईवटा किबोर्ड डाउनलोड गरेर सेटअप गरेर देखाउँछु। तपाईहरुलाई लास्टमा जुन ठिक लाग्छ त्यही युज गर्न सक्नुहुन्छ है त। भिडियोलाई थोरै पनि स्किप नगरिकन हेर्नुहोस्, नत्र भने बुझिँदैन। म भिडियोमा तपाईहरुलाई लाइभ प्रुफको साथ गरेर देखाउँछु। यहाँनिर सबैभन्दा सुरुमा एप स्टोर ओपन गर्ने। ल, म डाउनलोड गर्छु। पहिला मैले डाउनलोड गरेको थिएँ, मैले भिडियो बनाएर देखाउनुको लागि फेरि डिलिट गरेको छु। जीबोर्ड डाउनलोड गरेँ पहिला, जीबोर्ड अनि हाम्रो नेपाली किबोर्ड पहिला दुईटै म डाउनलोड गर्छु अनि एक एकवटा गर्दै देखाइदिन्छु गरेर। ल, यो डाउनलोड भइसक्यो। अब हाम्रो नेपाली किबोर्ड पनि म डाउनलोड गर्छु। ल, यो पनि डाउनलोड भयो है। अब डाउनलोड भयो। अब त्यसपछि सबैभन्दा सुरुमा जीबोर्ड नै सेटअप गरेर देखाउँछु। कहाँ बस्छ एप्लिकेसन, यहाँनिर बसेको छ जीबोर्ड, हाम्रो किबोर्ड। अब सेटिङ ओपन गर्ने अनि त्यसपछि यहाँ सर्च बारमा टाइप गर्ने जीबोर्ड होइन। अहिले पहिला हेरौँ हाम्रो टाइपिङ कुन चाहिँ बसेको रहेछ। यहाँनिर हेरौँ, यहाँ आइफोनकै बसेको छ है। यहाँनिर पृथ्वीको जस्तो यहाँनिर अर्थको लोगोमा क्लिक गरिराख्दाखेरि यहाँनिर जीबोर्ड आएको छैन, हाम्रो नेपाली किबोर्ड आएको छैन। अब यहाँनिर ल्याउनु पर्यो, जे भए पनि हामीले यहाँनिर लाउनु पर्यो। अनि कुन चाहिँ किबोर्ड ठिक लाग्छ चलाउन, छान्दै एक एकवटा गर्दै होइन आफ्नो इच्छा अनुसारले यसरी चलाउनु मिल्छ। ल, अब म पहिला सबैभन्दा सुरुमा अब सेटिङ डाउनलोड गरिसकेपछि सेटिङमा जाने अनि यहाँनिर जीबोर्ड सर्च गर्ने। जीबोर्ड सेटअप गर्दाखेरि जीबोर्ड, हाम्रो नेपाली किबोर्ड सेटअप गर्दाखेरि हाम्रो नेपाली किबोर्ड। ल, अहिले जीबोर्डको देखाउँदैछु म। जीबोर्डमा क्लिक गरिसकेपछि अब यहाँ तल किबोर्ड भन्ने अप्सन छ, किबोर्डमा क्लिक गर्ने अनि यसलाई अन गरिदिने अनि फेरि यसलाई पनि अन गरिदिने अनि एलाउ गरिदिने। यति गरेपछि अब यति गरेपछि अब हामी कहाँ जाने, हामी फेरि इनबक्स, चाहे वाट्सएप चाहे इमो मेसेन्जर जेमा भए पनि जानुहोस् पहिला। अनि त्यसपछि यहाँ तल पृथ्वीको जस्तो अर्थको लोगो छ, अर्थको लोगोमा एकछिन लङ प्रेस गरिराखौँ। अब यहाँ जीबोर्डको अप्सन आएको छ यहाँ तल है। अब हामी जीबोर्डबाट चलाउन, जीबोर्ड किबोर्ड यो सेटअप गर्न चाहन्छौँ भनेपछि जीबोर्डमा यहाँ सेलेक्ट गर्ने यसरी। अब यहाँ गडिटमा क्लिक गर्ने। अब हाम्रो जीबोर्ड यहाँनिर जीबोर्डको किबोर्ड चाहिँ आइसकेको छ, जीबोर्डको किबोर्ड आइसकेको छ होइन। अब जीबोर्डमा चाहिँ हामीहरूले ट्रान्सलेटको अप्सन कहाँनिर हुन्छ भनेर धेरैजनाले कमेन्ट गरिरहेको थियो। ट्रान्सलेटको अप्सन यहाँनिर हुन्छ। अब यहाँनिर क्लिक गर्ने, अब गडिटमा क्लिक गर्ने। गडिटमा क्लिक गरिसकेपछि अब यहाँनिर यस्तो अप्सन आएको छ। अब डिटेक्ट ल्याङ्ग्वेज भनेको ठाउँमा अब एउटा हाम्रो नेपाली इङ्ग्लिस बनाउनु पर्छ हामीहरूले यहाँनिर। ल, मैले यहाँ अहिले इङ्ग्लिस राख्दै यतापट्टि नेपाली राखौँ। म खै कता पुग्यो नेपाली। ल, इङ्ग्लिस नेपाली भयो है। अब यहाँनिर क्लिक गर्ने, यहाँनिर तल यहाँ इङ्ग्लिस र नेपाली आएको छ। अब पहिला नेपाली र इङ्ग्लिस बनाउनु छ हामीलाई, अगाडि नेपाली आयो, अब उता इङ्ग्लिस आएको छ। अब हामीहरूले होइन कसैले पनि इङ्ग्लिसमा म्यासेज पठाएको रहेछ भने त्यो म्यासेजलाई तपाईहरुले यहाँनिर कपी लिङ्क गरेर यहाँ पेस्ट गर्ने बित्तिकै त्यो चाहिँ माथि नेपालीमा आउँछ। यसरी गर्दाखेरि अब इङ्ग्लिसमा कसैले म्यासेजहरू तपाईहरुलाई गरेको छैन, चाहे वाट्सएपमा चाहे अब हैन वाट्सएपमा फेसबुकमा जेमा भए पनि तपाईहरुलाई म्यासेज आएको छ भने त्यो म्यासेजलाई कपी गरेर यहाँ पेस्ट गरिदिएपछि चाहिँ अनि ल्याङ्ग्वेज यहाँ अगाडि इङ्ग्लिस राखेपछि चाहिँ अनि नेपालीमा माथि सरर टाइपिङ हुन्छ। जस्तै इङ्ग्लिस नेपाली भनेको म how are you भन्छु, HOW how are you। ल मैले how are you लेखेको छु हैन। अनि यहाँ तल ट्रान्सलेटको अप्सन छ साइडमा, ट्रान्सलेटमा क्लिक गर्ने, अब नेपालीमा माथि आउँछ, तपाईँ कस्तो हुनुहुन्छ भनेर माथि आएको छ हैन। यहाँ इङ्ग्लिसमा टाइपिङ भइरहेको छ भनेपछि माथि नेपालीमा। अब फेरि यसलाई नेपाली टु इङ्ग्लिस बनाउने, अब नेपाली आएको छ अगाडि, अब नेपालीमा टाइप गर्ने। त्यसको लागि अब फेरि नेपाली कुनै एउटा सेलेक्ट गर्ने नेपालीमा। अब हाम्रो किबोर्ड पनि सेलेक्ट गर्दा हुन्छ, हाम्रो किबोर्ड पनि म एकछिन अब यो त भयो जीबोर्डको भयो है। अब जीबोर्डको यो यसरी यस्तो तरिकाले तपाईहरुले ट्रान्सलेटहरू पनि गर्न सक्नुहुन्छ। अब होइन यहाँ अर्कै किबोर्ड सेटअप भयो, फेरि जीबोर्डमा ल्याएँ मैले। हो यस्तो तरिकाले यहाँबाट ट्रान्सलेट गर्न सक्नुहुन्छ कुनै पनि भाषामा है। अनि अब बोलेर टाइपिङ, मेन भनेको बोलेर टाइपिङ भनेको छ धेरैजनाले। अब मेन भनेको बोलेर टाइपिङ धेरैजनाले भन्नुभएको छ। अब बोलेर टाइपिङको लागि चाहिँ अब यहाँनिर लङ प्रेस गर्ने, यहाँ तल भोइसको अप्सन छैन। लङ प्रेस गर्दाखेरि अब यहाँनिर हैन यो डिक्टेसन ल्याङ्ग्वेजमा जुन जुन ल्याङ्ग्वेज एभाइलेबल छ त्यसमा मात्रै मिल्छ आइफोनमा चाहिँ है, नेपालीमा बोलेर मिल्दैन। यहाँनिर जुन अब डिक्टेसन ल्याङ्ग्वेजमा एकचोटि क्लिक गरौँ, यहाँनिर जाने बित्तिकै यहाँनिर जम्मा 5वटा ल्याङ्ग्वेज एभाइलेबल छ। यो 5वटा ल्याङ्ग्वेजबाट चाहिँ हामीहरूले बोलेर टाइपिङ गर्न सक्छौँ। अब बोलेर टाइपिङ गर्नुको लागि चाहिँ अब बोलेर टाइपिङ गर्नु चाहिँ यहाँ तल माइकको अप्सन छ है, यहाँनिर माइकको अप्सन छ तल, एकछिन थिचिराखौँ। यहाँ जम्मा कतिवटा ल्याङ्ग्वेज एभाइलेबल छ, 1 2 यति यही ल्याङ्ग्वेजहरूमा मात्रै हामीहरूले बोलेर टाइपिङ हुन्छ अटोमेटिक। नेपाली ल्याङ्ग्वेज अहिलेसम्म एड भएको छैन यहाँ आइफोनमा। पछि पछि के हुन्छ, यहाँ डिक्टेसन ल्याङ्ग्वेजमा चाहिँ यति यहाँ जुन जुन छ त्यसैमा मात्रै हामीहरूले बोलेर अटोमेटिक टाइपिङ हुन्छ। डिक्टेसनमा ल्याङ्ग्वेजमा एकचोटि हेरौँ, यहाँनिर जम्मा 5वटा छ, जम्मा 5वटा नि सबै इङ्ग्लिस, हिन्दी, अरबिक छ। अब म फेरि गएँ यहाँनिर बोलेर म हिन्दी सेलेक्ट गरेँ। यहाँ अब कुन भाषामा बोल्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्ने। यसरी नेपाली पनि बनाइन्छ त अन्तिमसम्म भिडियो हेर्नुहोस्, एउटा ट्रिक लाउनुपर्छ नेपाली बोलेर टाइपिङ हुने, अनि त्यसको पनि म तपाईँहरूलाई एड गरेर देखाउँछु। यहाँनिर हिन्दी मैले सेलेक्ट गरेँ होइन, ए अब म हिन्दीमा बोल्छु। तुम्हारा नाम क्या है, ट्याक्क सेन्ड गरिदिने हो यस्तो तरिकाले। यो चाहिँ हिन्दीमा भयो। अब यहाँनिर इङ्ग्लिसमा फेरि हेरौँ, इङ्ग्लिसमा हाई how are you हो यस्तो तरिकाले ट्याक्क सेन्ड हुन्छ यसरी बोलेर। तर यहाँ नेपालीको चाहिँ अप्सन छैन, नेपालीको अप्सन हुँदैन। एन्ड्रोइडमा त अब नेपालीको अप्सन हुन्छ होइन, यहाँ छैन। पछि पछि के हुन्छ त्यो अप्सन पनि म तपाईँहरूलाई राखिदिन्छु। यहाँ अर्को एउटा ट्रिक लाउनुपर्छ, गुगल ट्रान्सलेट युज गर्नुपर्छ, यो हुन्छ। अहिलेको लागि यतिको लागि बुझ्नुभयो होला। यो जीबोर्ड चाहिँ, जीबोर्डको बारेमा त बुझ्नुभयो होला है। यसरी सेटअप गर्ने। अब ल्याङ्ग्वेजहरू ट्रान्सलेट गर्नु पर्दाखेरि टक्कसँगले बोलेर त यति ल्याङ्ग्वेजमै बोलेर टाइपिङ हुन्छ भने अब ट्रान्सलेटको चाहिँ अप्सन यहाँनिर यहीँबाट ट्रान्सलेट गर्ने हो। ट्याक्क ल्याङ्ग्वेज सेलेक्ट गर्ने, यहाँबाटै ल्याङ्ग्वेज मिलाउने हो, कुन ल्याङ्ग्वेजमा बोल्ने ट्याक्क ट्याक्क यहाँ क्लिक गरेर भाषा सेलेक्ट गर्ने। अनि हो यस्तो तरिकाले टाइपिङ चाहिँ मजाले ट्रान्सलेट हुन्छ है। बोलेर पनि म अहिले तपाईँहरूलाई भनिदिन्छु। ल यो त भयो जीबोर्डको भयो, ल जीबोर्डको भयो यो है। अब हाम्रो नेपाली किबोर्ड अब हामीहरूलाई यहाँ चाहियो, हाम्रो नेपाली किबोर्ड यहाँ चाहियो। हाम्रो नेपाली किबोर्ड यहाँ एड अहिले आएको छैन। पहिला अब फेरि हाम्रो नेपाली किबोर्डलाई सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि सेटिङमा जाने, अब फेरि ब्याक ब्याक गर्दै ल सेटिङमा गइसकेपछि अनि यहाँनिर हाम्रो नेपाली किबोर्ड सर्च गर्ने, हाम्रो किबोर्ड सर्च गर्ने अनि हाम्रो किबोर्डमा क्लिक गर्ने।
अनि यो किबोर्ड भन्ने अप्सनमा जाने, यसलाई अन गरिदिने, यसलाई फुल एक्सेस दिने, यसलाई फेरि एलाउ गरिदिने। अब फेरि कता छ हाम्रो किबोर्ड, यसमा क्लिक गर्ने। अब भइसकेको छ, केही पनि गर्नु परेन। अब फेरि टाइपिङतिर जाउँ। अब फेरि यो पृथ्वीको जस्तो अर्थको लोगो जस्तो यसमा क्लिक गर्ने। अब यहाँनिर हाम्रो किबोर्ड पनि आएको छ, हाम्रो किबोर्ड पनि आएको छ। हाम्रो किबोर्ड यसरी कुन चाहिँ किबोर्ड युज गर्न चाहने हाम्रो किबोर्ड यसरी सेलेक्ट गर्ने। फेरि अर्को जीबोर्ड युज गर्न मन लाग्यो भने यहाँ पृथ्वीमा थिचिरहने, अर्थमा जीबोर्ड सेलेक्ट गर्ने। यसरी हाम्रो किबोर्ड युज गर्न मन लाग्यो भने फेरि यहाँ थिचिरहने, अब यहाँनिर हाम्रो किबोर्ड यसरी सेलेक्ट गर्ने, हाम्रो किबोर्ड आएको छ। अब यहाँनिर इङ्ग्लिसमा टाइपिङ हुन्छ। अब इङ्ग्लिस टु नेपालीमा गर्दा इङ्ग्लिसमा टाइप गर्ने, नेपालीमा टाइपिङ हुने, त्यसको लागि यहाँनिर क्लिक गर्ने है। यहाँ त यो त सबैलाई थाहा छ सबैलाई। अब यहाँ यसरी टाइपिङ गर्न सकिन्छ, यसरी ठ्याक्कसँगले नेपालीमा टाइप गर्दै यसरी पठाउन सकिन्छ। हाम्रो किबोर्ड यहाँ सेटअप भयो। अब यहाँनिर अरू अरू अनि अब अरू अरू तरिकाको पनि यहाँनिर राख्नु मिल्छ यसरी यहाँनिर है। कस्तो तरिकाको सबै आफ्नो इच्छा अनुसारले चलाउनु मिल्दो। हाम्रो किबोर्ड त प्रायः सबैले युज गर्छ। ल अब यसमा चाहिँ ट्रान्सलेट हुँदैन, यहाँ चाहिँ ट्रान्सलेटको अप्सनै छैन। यहाँ जीबोर्डमा चाहिँ ट्रान्सलेटको अप्सन छ, अघि मैले देखाइदिएँ, तर हाम्रो किबोर्डमा चाहिँ ट्रान्सलेटको अप्सन छैन। अनि अब बोलेर टाइपिङ भनेको यहाँ पनि त्यही हो, यहाँ पनि सेम हो। यो आइफोनमा जुन जुन ल्याङ्ग्वेज एभाइलेबल छ त्यसै मात्रै हामीले बोलेर टाइपिङ हुन्छ। यहाँ हिन्दी मैले सेलेक्ट गरेँ, तुम्हारा नाम क्या है, ट्याक्क यसरी सेन्ड गर्दैन। यो बोलेर टाइपिङको लागि चाहिँ यहाँ यति नै छ। अब यहाँ नेपालीको त अप्सनै छैन। अब पछि पछि के हुन्छ कस्तो हुन्छ होइन। अब हामीलाई नेपालीमा चाहियो, अब हामीलाई नेपालीमा चाहियो, कता ल अब नेपालीमा चाहियो अब होइन। भनेपछि अब नेपालीमा को लागि चाहिँ यहाँ कुनै अप्सन रहेन। अब फेरि एप स्टोर ओपन गर्ने, एप स्टोर ओपन गर्ने। अनि एउटा एकदमै इम्पोर्टेन्ट सबैलाई काम लाग्ने भनेको अब अरू अन्तिम अप्सन भनेको यही एउटा छ। ट्याक्कसँगले कता पुग्यो। अब हामीहरूलाई नेपालीमा बुझ्नु पर्यो, नेपालीमा बोलेर इङ्ग्लिसमा आउनु पर्यो, अरू भाषामा आएको होला इङ्ग्लिस नेपालीमा बुझ्नु पर्यो होइन। त्यसको लागि एउटा गुगल ट्रान्सलेट भन्ने छ, एप्स छ। गुगल ट्रान्सलेट भन्ने एउटा एप्स डाउनलोड गरौँ, एकदम सजिलो छ यो। यसलाई डाउनलोड गर्ने, यसलाई डाउनलोड गरिसकेपछि सिम्पली ओपन गर्ने। ओपन गरिसकेपछि यस्तो आउँछ यहाँनिर भाषा। अब यहाँनिर अरू अरू भाषा छ भने नेपाली सेलेक्ट गर्ने यहाँ टक्क यसरी। अनि यहाँनिर अब कुन भाषामा ट्रान्सलेट गर्न चाहने यहाँ त्यो भाषा सेलेक्ट गर्ने। इङ्ग्लिस टु नेपाली भयो, अनि नेपाली टु इङ्ग्लिस भयो, अनि इङ्ग्लिस टु नेपाली। यसको एकाउन्ट बनाइरहनु पर्दैन, केही गरिरहनु पर्दैन, जस्ट एप डाउनलोड गरेर राख्ने। अनि यहाँनिर एकचोटि मिलाएपछि यो सधैँको लागि भइहाल्छ। इङ्ग्लिस टु नेपाली भयो यो। अब म इङ्ग्लिसमा बोल्यो भने नेपालीमा आउँछ नि, जस्तै हाई how are you, अब यहाँ नेपालीमा पनि आएको छ होइन, नेपालीमा पनि आएको छ। अब फेरि ब्याक गरेँ, अब नेपाली टु इङ्ग्लिस, तिम्रो घर कहाँ हो, अब इङ्ग्लिसमा पनि आएको छ। यहाँनिर भोइसको पनि अप्सन छ।
Where is your home? तिम्रो घर कहाँ हो?
ल यस्तो तरिकाले यहाँ हामीहरूले ट्रान्सलेट सजिलै गर्न सकिन्छ। अनि अब कसैलाई हामीहरूले नेपालीमा बोलेर टाइपिङ गर्नु पर्यो भने यसरी यहाँनिर आएर बोल्ने, यहाँनिर आएर नेपालीमा बोल्ने, इङ्ग्लिसमा आइहाल्छ, कपी गरिदिने, यसरी सिम्पली कपी गरिदिने, कपी गरेर अब कतातिर अब पेस्ट गरिदिने। अब केमा बोल्न चाहनुहुन्छ, अब वाट्सएप, इमो, मेसेन्जर केमा बोल्न चाहनुहुन्छ, यहाँ आएर यसरी पेस्ट गरिदिने, भइ सेन्ड गरिदिने, भइगयो त। अब यहाँ नेपालीको अप्सनै नभएपछि के गर्नु, अन्तिम अप्सन त्यही त हो ट्याक्कसँगले। अब यहाँनिर अब फेरि यहाँनिर अब जस्तै अब इङ्ग्लिस म्यासेज तपाईँलाई कसैले गर्यो, इङ्ग्लिस या अरू कुनै भाषामा तपाईँहरूलाई म्यासेजहरू आयो भने त्यो म्यासेजलाई तपाईँहरू कपी गरेर यसरी राख्नुहोस्, कपी गरेर ल्याउनुहोस् होइन। कपी गरिसकेपछि अनि यहाँनिर त यता पेस्ट गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। अब नेपालीमा बुझ्न चाहने भने यहाँ इङ्ग्लिस टु नेपाली बनाइदिनुहोस्, यसलाई जस्ट चेन्ज गरिदिनुहोस्, आइहाल्छ यहाँ यसरी। बुझ्नुभयो होला नि। तपाईँलाई जब कसैले पनि होइन कुनै पनि भाषामा, चाहे इङ्ग्लिस होस् चाहे अरू अरू भाषामा होस्, तपाईँहरूलाई म्यासेज आएको छ भने त्यो म्यासेजलाई बुझ्न चाहनुहुन्छ भने त्यो म्यासेजलाई कपी गर्नुहोस्। जस्ट कपी भइहाल्छ, एकैछिनमा कपी भइहाल्छ। कपी भएपछि यहाँ ल्याएर यसरी पेस्ट गरिदिनु न। यहाँ भाषा सेलेक्ट गर्नुहोस्, कुन भाषामा म्यासेज आउँछ यहाँनिर त्यो भाषा सेलेक्ट गर्नुहोस् यहाँनिर है। अब अरबिकमा आयो भने अरबिक भाषा सेलेक्ट गर्नुहोस्, इङ्ग्लिसमा आएको छ भने इङ्ग्लिस सेलेक्ट गर्ने यहाँनिर, अनि यहाँ ल्याएर पेस्ट गरिदिनुहोस् यसरी।
अब इङ्ग्लिस टु नेपाली हुन्छ, नेपाली टु इङ्ग्लिस या अरबिक टु इङ्ग्लिस आफ्नो इच्छा अनुसारले चलाउन सकिन्छ। अनि पछि त्यसलाई सिम्पली कपी गरिदिने, अरू कसैलाई पठाउनु मन लाग्यो भने पठाइदिने। हो यस्तो तरिकाले त भइहाल्छ त, सजिलो छ, गाह्रो छैन है त। हो यस्तो तरिकाले तपाईहरुले आइफोनमा जीबोर्ड अनि हाम्रो नेपाली किबोर्ड सेटअप गर्न सक्नुहुन्छ। अब ट्रान्सलेटको आवश्यक पर्यो भनेदेखि अरू सबैको छ, तर नेपाली बोलेर चाहिँ अटोमेटिक टाइपिङ हुने त्यो अप्सन चाहिँ छैन आइफोनमा है। त्यसको लागि गुगल ट्रान्सलेट अघि मैले देखाइदिइहालेँ, यसबाट सबै युज गर्न सक्नुहुन्छ। यो एकदम सजिलो हुन्छ। यो एकदम तपाईहरु नेपाली यहाँ यसै यही मात्रै घुमाउनु पर्ने, अरू केही गर्नु पर्दैन, यसको एकाउन्टहरू केही बनाउनु पर्दैन। जस्ट अब नेपालीमा बोल्ने हो भनेदेखि यो अगाडि नेपाली पारिदिने यसरी, अनि अब बोल्न सक्नुहुन्छ टक्कसँगले। अगाडि नेपाली पारिदिने, यो भोइस रेकर्डमा क्लिक गर्ने, नेपालीमा बोल्ने, इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ। अब यो इङ्ग्लिसबाट बोलेर अरूमा ट्रान्सलेट गर्ने भने टक्कै यसरी चेन्ज हानिदिने, भाषाहरू सेलेक्ट गर्ने भइहाल्छ है त। ल भिडियो मन परे सक्दो सेयर गर्नुहोस् अनि सबैजनाले युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर राख्नु होला। आजको लागि यति नै, अब फेरि भेटौँला नेक्स्ट भिडियोमा है त।